हेलो साथीहरु नमस्ते। आज म तपाईहरुलाई बताउन गइरहेको छु स्क्रिनमा देखे जस्तै कुनै पनि एउटा ब्लर फोटोको क्वालिटी इम्प्रुभ कसरी गर्ने भनेर। यसैगरी तपाईहरुले पनि आफ्नो ब्लर फोटोको क्वालिटी इम्प्रुभ गर्न सक्नुहुनेछ। तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु स्क्रिनमा यो मेरो एउटा सानोमा खिचेको फोटो हो, जुन फोटो रियल भएको क्यामेराबाट खिचिएको थियो। त्यतिखेरको क्यामेराहरुमा चाहिँ क्वालिटी अलिक राम्रो आउँदैन थियो फोटोहरुको। यदि साथीहरु तपाईहरुको सानोमा खिचेका फोटोहरु पनि यसैगरी ब्लर छन् भने तपाईहरुले ती फोटोहरुको चाहिँ क्वालिटी बढाउन सक्नुहुनेछ यो एप्लिकेसनको मद्दतले। यो एप्लिकेसनको नाम चाहिँ रिमेनी एप्लिकेसन हो साथीहरु। मेरो नाम चाहिँ विजय ताजपुरिया साथीहरु। विजय ताज एडिटिङ युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। यो च्यानलमा तपाईहरु पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो स्किप नगरिकन हेर्नुहोला साथीहरु, किनकि मैले तपाईहरुलाई चाहिँ स्टेप बाई स्टेप बताएको छु यस भिडियोमा। भिडियो हेरेर चाहिँ प्रतिक्रिया अवश्य दिनुहोला साथीहरु। तपाईहरुलाई भिडियो मन परेमा भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। सबभन्दा पहिला हामीहरू रिमेनी एप्लिकेसन ओपन गर्नुपर्छ साथीहरू। तपाईहरुसित रिमेनी एप्लिकेसन छैन भने यस भिडियोको डिस्क्रिप्सनमा एप्लिकेसनको लिङ्क दिएको छ, तपाईहरु त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र तपाईहरु प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईहरुलाई जहाँबाट सजिलो लाग्छ त्यहाँबाट डाउनलोड गर्नुहोस्। तपाई इन्हेन्स बटनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरु कुनै एउटा फोटो सिलेक्ट गर्नुहोस् आफ्नो। म तपाईहरुलाई जुम गरेर देखाउने छु साथीहरू यस फोटोको क्वालिटी कति छ भनेर। यो फोटोमा क्वालिटी नै छैन, तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू। फेसको चाहिँ एकदम ब्लर छ। यदि हामीहरूले चाहिँ यो फोटोको इन्हेन्स गर्यो भने चाहिँ क्वालिटी आफै इम्प्रुभ हुनेछ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ रातो साइन लागेको छ टिक। तपाईहरु यहाँ टिकमा क्लिक गर्नुहोस्। तपाईहरुले यहाँ क्लिक गरिसकेपछि तपाईहरुले 10-15 सेकेन्ड केही वेट गर्नुपर्ने हुन्छ र तपाईहरुको अगाडि एउटा एड आउनेछ। त्यो एडलाई चाहिँ तपाईले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ साथीहरू, किनभने कुनै पनि काम अहिलेको जमानामा फ्रीमा हुनेवाला छैन है त साथीहरू। यो एप्लिकेसनको चाहिँ रुलै यही छ, तपाईहरु चाहिँ एड चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यो एड धेरै लामो हुँदैन साथीहरू, त्यस्तै 10-15 सेकेन्डको हुन्छ। यो एप्लिकेसनको मद्दतले चाहिँ तपाईहरुले चाहिँ एक दिनमा 10वटा फोटो चाहिँ फ्रीमा एडिट गर्न सक्नुहुनेछ। त्योभन्दा धेरै एडिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई केही प्रो भर्जन डाउनलोड गर्नुपर्छ यो एप्लिकेसनको र केही मनी पे गर्नुपर्ने हुन्छ। ल हाम्रो साथीहरू फोटो एडिट भइसकेको छ, बिफोर र आफ्टर देखाएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो फोटो बिफोरमा कस्तो थियो र आफ्टरमा क्वालिटी बढेर आएको छ है त साथीहरू। फोटोमा देख्नुभयो त साथीहरू, तपाईहरु पनि फोटोमा यसै गरी क्वालिटी बढाउन सक्नुहुनेछ। यदि तपाई यो फोटोको चाहिँ क्वालिटी अझै बढाउन चाहनुहुन्छ भने म तपाईलाई एउटा टिप्स दिनेछु साथीहरू। माथि देखाएको छ एरो बटन, तपाई त्यहाँबाट गएर फोटोलाई डाउनलोड गर्नुहोस्, सेभ गर्नुहोस् आफ्नो फोनमा। तपाईले यो फोटोलाई सेभ गरिसकेपछि चाहिँ ब्याक आउनुपर्ने हुन्छ। हाम्रो यो चाहिँ फर्स्ट इन्हेन्स भयो साथीहरू। यो फोटोको फर्स्ट इन्हेन्स गरिसकेपछि साथीहरू तपाईहरु पुनः ब्याक आइसकेर फेरि इन्हेन्समा क्लिक गर्नुहोस् र फर्स्ट इन्हेन्स गरिसकेको फोटोलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि सेम प्रोसेस अघि जस्तै साथीहरू हामी रातो साइनमा टिक गर्नेछौँ र केही सेकेन्ड वेट गर्नेछौँ र हाम्रो अगाडि एड आउनेछ, हामी एड हेर्नेछौँ। यसै गरी साथीहरू तपाईहरुले चाहिँ एउटा फोटोलाई दुईचोटिदेखि तिनचोटिसम्म चाहिँ इन्हेन्स गरेर चाहिँ फोटोको क्वालिटी चाहिँ बढाउन सक्नुहुनेछ। तपाईहरुले धेरैचोटि इन्हेन्स गर्नुभयो भने चाहिँ फोटोको फेरि क्वालिटी अलिक बिग्रिनेछ र नेचुरल अलिक देखिने छैन। त्यही भएर तपाईहरुले चाहिँ धेरै नगर्नुहोला। लगभग तपाईहरुले चाहिँ दुईचोटिसम्म चाहिँ हाम्रो फोटो चाहिँ नेचुरलै हुन्छ, क्वालिटी बिग्रिने छैन। दुईचोटिदेखि तिनचोटिसम्म गर्नुहोस्, तपाईको फोटो अनुसार हुन्छ र तपाईको फोटोमा चाहिँ कतिचोटिसम्म चाहिँ इन्हेन्स गर्यो भने चाहिँ फाट्ने सम्भावना हुँदैन। तपाई हेर्नुहोस्, र सो अनुसार तपाईँले चाहिँ इन्हेन्स गर्नुहोस्। र तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो फर्स्ट इन्हेन्स गरेको फोटोभन्दा सेकेन्ड इन्हेन्स गरेको फोटोको क्वालिटी अलिक इम्प्रुभ भएर आएको छ। यदि साथीहरू तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म यो च्यानलमा चाहिँ यस्तै खालका राम्रा राम्रा एप्लिकेसनका ट्युटोरियलदेखि लिएर फोटो एडिटिङ र भिडियो एडिटिङको भिडियोहरू ल्याउँदै गर्छु। र तपाईँहरू यहाँबाट चाहिँ क्लिक गरेर फोटोलाई सेभ गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरू यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो normal photo, first enhance photo र सेकेन्ड इन्हेन्सको फोटोमा चाहिँ कति अन्तर आएको छ क्वालिटीमा। तपाईँहरूलाई म नेक्स्ट भिडियोमा बताउने छु साथीहरू कि यो एप्लिकेसनमा हामीहरूले चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै फोटोहरू एडिटिङ गर्न सकिन्छ फ्रीमा भनेर। वेट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।